नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जिजिबिसा। हामीले यस कार्यक्रममा विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज चाहिँ मैले विशेष गरी किराँती समुदाय बिचमा चल्दै आएको दुईवटा मिथकलाई यसको चर्चा परिचर्चा गर्नको निमित्त एकजना अतिथिलाई निम्ताएको छु। र आजको विषयवस्तु भन्दाखेरि हामीले बुढाहाङ पनि भन्छौँ र बुढाहोङ पनि भन्ने गरेको हामीले पाएका छौँ र यो बुढाहाङ राजाको विषयमा चर्चा गर्नेछौँ र यसको साथसाथै हामीले गोल्मा राजा गोल्मा रानी, हामीले हाम्रो बाजे आमा बाबा अथवा बाजे बराजु जो कोहीसँग पनि हामीले सुन्दै आएको एउटा मिथक भनौँ अथवा लोककथा भनौँ अथवा एउटा यथार्थ कथा भनौँ, जे भने पनि त्यो हाम्रै समाज हाम्रै समुदाय परिवेशमा पेरिफेरीमा चल्दै आएको एउटा कथा, यो दुईटा कथा बिचमा हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। यो बहसको निमित्त आज मेरो अतिथि हुनुहुन्छ प्रवीण पुमा राई। उहाँले चाहिँ यो बुढाहोङ भन्ने एउटा पुस्तक पनि लेखिसक्नु भएको छ र अन्य पुस्तक पनि लेखिसक्नु भएको छ उहाँले। र विशेष गरी उहाँ चाहिँ सिनास क्याम्पसको क्याम्पस प्रमुख पनि हुनुहुन्छ। हजुर आदरणीय दर्शक महानुभावहरू, यति बेला मेरो अतिथि प्रवीण पुमालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रवीणजी, यहाँलाई स्वागत छ।
नमस्ते जीबी सर।
हजुर, जस्तै मैले अघि सुरुवातमै भनिहालेँ, आज हामी विशेष गरी दुईवटा विषयवस्तुमा चर्चा गर्दैछौँ। यो बुढाहोङ भनेर हामीले हाम्रो पिता पुर्खाबाट सुन्दै आएको एउटा कथा हो अथवा किराँती मिथक रहेको छ र तपाईँले पनि यही विषयमा एउटा पुस्तक लेख्नु भएको रहेछ।
हजुर,
खास यो बुढाहाङ भनेको को हो, यो कति अगाडिको हो, खास के हो सर, अलिकति प्रश्न पारिदिनुहोस् न।
अब यो बुढाहाङको चाहिँ दुईटा मान्यताहरू छ। एउटा मान्यता चाहिँ मुन्दुमको मान्यता अनुसार छ, अर्को चाहिँ ऐतिहासिकताको आधारमा पनि यसलाई चाहिँ वर्णन गरेको छ। मुन्दुम अनुसार चाहिँ यो चाहिँ बुढाहाङ भनेको चाहिँ पारुहाङको धामी रूपलाई चाहिँ बुढाहाङ भन्छ र यो मुन्दुमहरूले चाहिँ बुढाहाङलाई चाहिँ सबै देउताहरूको अथवा किराँती देउता माङहरूको चाहिँ राजा भनेर भन्छ र यसको दरबार चाहिँ निनाम्मा भन्ने ठाउँमा रहेको छ र त्यो ठाउँमा चाहिँ फुलबारी, ठुलो फुलबारीहरू छ र फुलबारीमा चाहिँ विभिन्न फुलहरू छ र त्यो फुलबारीमा चाहिँ 365वटा भन्दा धेरै फुलहरू छ र फुलबारीभित्र चाहिँ रहेर बसेको छ। साथसाथै यस दरबारमा चाहिँ यो बुढाहाङको निनाम्मा दरबारमा चाहिँ त्यो छहरा, पानीको छहरा भएको ठाउँ पनि छ भनेर भन्छन्।
भनिएको छ। जस्तै हजुरले निनाम्मामा दरबार छ भन्नुभयो, निनाम्मा भनेको आकाशलाई पनि निनाम्मा भन्छ क्यारे, यो आकाशमै भन्नु खोज्नु भएको हो कि खास कस्तो यो?
यो मुन्दुमले चाहिँ के भन्छ भने यो निनाम्मा भनेको चाहिँ आकाश, अहिले देखिएको हामीले आकाश र अहिले देखिएको जमिनको बिचको भागमा चाहिँ एउटा ठुलो संसार छ भनेर भन्छ। उसले त्यो ठुलो संसारको कल्पना गरेको बिचको संसार छ, त्यो चाहिँ क्षितिज पारीको संसार हो भनेर भन्छ र त्यसलाई हामीले चाहिँ अब कहाँ हो भनेर अहिले नै पत्ता लगाउन चाहिँ सकिएको छैन।
आकाश र धरती बिचको।
तर हामी यहाँ जमिनमा बसेर हेर्नेहरूले चाहिँ त्यो निनामा भने कहाँ हो भनेर भन्दा चाहिँ सामान्य भाषामा आकाशमा भनेर भन्छन्। तर त्यो माङपाहरूले चाहिँ के भन्छ भने चाहिँ यो त्यो चाहिँ बिचमा छ है भनेर भन्छ। र यसको ठाउँ यो पत्ता लगाउनुको लागि चाहिँ हामीले चाहिँ यो बुढाहाङ मुन्दुमलाई चाहिँ हामीले फलोअप गऱ्यो भने त्यहाँ हामी मजाले पाउन सकिन्छ। यसलाई ऐतिहासिकताको आधारमा पनि हामीले हेर्दाखेरि चाहिँ यो के छ भने यो अघि मैले भनेको चाहिँ यो मुन्दुम अनुसार भयो, त पछि पनि अर्को पनि मुन्दुमै छ, तर त्यो चाहिँ अलिकति पछिल्लो समयमा आएको हो कि जस्तो छ। त त्यो मुन्दुममा चाहिँ बुढाहाङ भनेको चाहिँ एउटा मुन्दुमी ज्ञाता राजा जसले विभिन्न चमत्कारीहरू काम गर्न सक्थ्यो। अब यो काम कसले गर्न सक्छ भनेर भन्दा त अन्त्यत गएर फेरि माङपाले नै गर्न सक्छ। अब माङपाले नै गर्न सकिसकेपछि चाहिँ माङपाको फेरि माङपाको मृत्यु भइसकेको पछिको आत्मालाई जुन के अरे बुढाहाङ भनेर चाहिँ के अरे माङपाहरूले चाहिँ त्यसलाई चाहिँ उच्चारण गरेको हुन्छ, मानेको हुन्छ। त्यसो भए यो को हो त, बुढाहाङ को हो त भन्ने प्रश्न आउँछ। बुढाहाङ को हो त भनेर प्रश्न आउँदाखेरि चाहिँ विभिन्न तरिकाको विभिन्न विचारहरू छ। यसमा अघि जसरी चाहिँ पारुहाङको माङपा रूप चाहिँ एउटा बुढाहाङ भनेर हामीले मुन्दुमी रूपमा भन्यौँ भने अर्को चाहिँ के छ भने पारुहाङको फेरि माङपा रूप चाहिँ बुढाहाङ होइन, र यिनीहरू चाहिँ के हुन्छ भने दुइटै एउटै जो हुन्। खालि पारुहाङ भनेको चाहिँ उसको के अरे आत्मा के अरे शरीरको रूपमा भयो, सामान्य मान्छेको रूपमा जस्तो देखियो भने बुढाहाङ चाहिँ उसको चाहिँ चमत्कारी रूपमा भयो। र त्यसो हो भने त्यही चमत्कारी रूपलाई नै अहिलेको किराँत समुदायको माङपाहरूले चाहिँ बुढाहाङको आफ्नो गुरु मान्छन् र हरेक उँधौली र उँभौलीमा चाहिँ अहिले उनीहरूले चाहिँ के अरे वर्षमा सामान्यतया दुईपल्ट चाहिँ के अरे पूजा गर्छन्। अब यसरी पूजा गर्दाखेरि चाहिँ यो चाहिँ निनामा भनेर लन्छ। तर त्यसको साथसाथै बुढाहाङको अर्को पनि के अरे उखान चाहिँ के छ भने, मान्यता चाहिँ के छ भने यो भनेको चाहिँ समुदाय हो, मान्छे हो र मान्छे भए चाहिँ देउता भएको हो भनेर भनिन्छ। अब यो चाहिँ कसरी प्रमाण हुन्छ भनेर भन्दा चाहिँ हरेक माङपाहरूको उनीहरूको बुढाहाङलाई चाहिँ के अरे दोलखामा लिएर ठोकाउँछ। अनि यसो भइसकेपछि दोलखाको राजा चाहिँ बुढाहाङ भनेर भन्छ। दोलखाको राजा अब त्यसो हो भने यसको ऐतिहासिकतातर्फ चाहिँ खोज्दै जाने भने को हो त भनेर भन्दाखेरि अहिले त्यहाँका किराँतीहरूले चाहिँ त्यो आफ्नो पुर्खा हो भनेर भन्छ। अब यसरी पुर्खा हो भनेर भनिसकेपछि त अब यो बुढाहाङ चाहिँ दुईवटा कुरा भयो। यो बुढाहाङलाई पुर्खाको रूपमा पनि लिन सकियो र हामीले चाहिँ माङको रूपमा पनि लिन सकियो। अब यो पुर्खाको रूपमा यसरी लिँदाखेरि चाहिँ त्यही के अरे दोलखाबाट आएको जुन बुढाहाङ चाहिँ काठमाडौँमा के अरे राखियो र उनको के अरे अब ठुलो चाहिँ पार्थिव शरीरलाई चाहिँ काठमाडौँमा राखियो र यहाँको ठुलो राज्य चलाएर बसेको थियो भन्ने के अरे कहानी पनि छ।
पार्थिव शरीर।
तर त्यो कहानी चाहिँ कहाँ हो र त्यो ठाउँ कहाँ हो भनेर भन्दाखेरि चाहिँ अहिलेको नासल भन्ने ठाउँमा छ। यो नासल भन्ने ठाउँ चाहिँ कहाँ हो भनेर भन्दाखेरि चाहिँ बसन्तपुरको दरबारभित्र चाहिँ एउटा भित्रपट्टि एउटा ठुलो दरबार छ, त्यो अहिले हामीले देखिएको दरबार, त्यो भित्र चाहिँ त्यहाँ चाहिँ अब यो किराँतीको अब के अरे पुर्खाहरू चाहिँ यहाँ छ, देउता छ भनेर भन्छ, त्यहाँ जान दिइँदैन र बसन्तपुर दरबारभित्र।
यो बसन्तपुर दरबारभित्र
तर मैले चाहिँ आजभन्दा 8-10 वर्ष अगाडि चाहिँ त्यो भित्र गएर यो वर्षमा नवमीको दिन एक दिन मात्रै के अरे खुल्ला हुन्छ यो ठाउँ, त्यहाँ गएर हामीले फोटो चाहिँ खिचेर ल्याएको छौँ र हामीले त्यहाँबाट हेर्दा चाहिँ त्यस्तो हामीले केही पनि देखेनौँ।
खुल्छ। नवमीको दिन खुल्छ।
हजुर
त्यति बेला म गएर हेरेँ भन्नुभयो नि, त्यो कस्तो रहेछ?
हजुर
जस्तै नदेख्ने धेरै छन्, जिज्ञासा हुन्छ, एउटा कौतूहल हुन्छ। त्यहाँबाट तपाईँको अझै त्यो मिथकमा भनेअनुसार, कथामा भनेअनुसार त त्यहाँ चोखो जाँड, चोखो अदुवा लगेर छर्किदियो भने उड्छ भन्ने पनि कथा सुनिन्थ्यो। त्यो के पाउनुभयो, कस्तो पाउनुभयो, खास के रहेछ, अलिकति प्रश्न पारिदिनुहोस् न त्यहाँनिर।
हो, त्यही त के अरे चोखो जाँड र के अरे अब यो उसले चाहिँ लगायो भने उड्छ भनेर भन्थ्यो। त्यस कारणले गर्दा म पनि के अरे अब 52 सालदेखि नै चाहिँ यो बारेमा चाहिँ उड्छ कि उड्दैन भनेर चाहिँ धेरै प्रयास गरेँ। तर मैले खोज्दै खोज्दै जाँदाखेरि चाहिँ धेरै मान्छेलाई कहाँ हो कहाँ हो बुढाहाङको ठाउँ कहाँ हो कहाँ हो भनेर थाहै भएन। र धेरै मान्छेले चाहिँ के अरे अब यता के अरे बुढा नीलकण्ठको त्यो चाहिँ अब त्यो हो भनेर भन्यो र त्यहाँ गएर जाँडले पनि छर्किहेऱ्यो।
बुढानीलकण्ठ।
तर त्यो चाहिँ फेरि चाहिँ पछिल्लो समयमा आउँदाखेरि चाहिँ त्यो चाहिँ होइन कि अथवा त्योभन्दा चाहिँ अर्को छ कि भन्ने कुराहरू आयो। अब अर्को छ कि भनेर भन्दाखेरि चाहिँ अब कहाँ हो त भनेर भन्दाखेरि बसन्तपुरमा आएर ठोकिएको छ, कथा चाहिँ त्यहाँ आएर ठोकिएको छ। अब त्यहाँ चाहिँ हामीले चाहिँ त्यो त्यहाँ गएर हेर्दाखेरि चाहिँ अब त्यस्तो चाहिँ अब केही पनि छैन, मठ मूर्तिहरू केही पनि छैन, त्यही केही पनि छैन। तर एउटा कुरा के चाहिँ हो भने जहिले पनि चाहिँ के अरे बुढाहाङलाई चाहिँ माङपाहरूले चाहिँ जहिले पनि आफ्नो चाहिँ के अरे राजा भनेर चाहिँ पूजा गरेको हुन्छ, सालमा प्रत्येकचोटि दुईचोटि गरेको हुन्छ। अब यतातिर यस्तो छ भने यही बुढाहाङ चाहिँ फेरि के गर्छ भने धनकुटाको फेरि के धनकुटाको छिन्ताङमा चाहिँ फेरि के भने आफ्नो पुर्खा हो भनेर भन्छ।
बुढाहाङको पुर्खा चाहिँ।
फेरि उसको बुढाहाङ चाहिँ त्यहाँ छ, त्यहाँ उसको थान पनि छ होइन, र त्यहाँ चाहिँ त्यहाँको पनि माङपाहरूले त्यहीँ गएर थानमै पूजा गर्छ। अब यहाँ अचम्मको कुरा चाहिँ के छ भने माङपाहरूले चाहिँ बुढाहाङलाई चाहिँ के अरे उसको निनामामा छ भनेर प्रत्येक वर्षमा दुईचोटि यो बुढाहाङको पूजा गर्छ, यो चाहिँ शक्ति प्राप्त गर्नको लागि भने। अर्कोतिर धनकुटामा चाहिँ गएर यसको के छ भने के अरे उसको थानमा गएर गर्छ।
थानमै छ त्यहाँ छिन्ताङमा। अर्कोतिर भने त्यसको कथा फेरि ठोकिएर कहाँ आएर आउँछ भने दोलखामा पनि ठोकिएर आउँछ, दरबार त्यहाँ हो भनेर भन्छ। र त्यो दोलखाको दरबारमा चाहिँ ढुङ्गाको के अरे ढोल छ भनेर पनि भन्छ। तर हामीले त्यहाँ गएर त्यो भौतिक आँखालाई देख्दाखेरि चाहिँ भेटिएन र भेटिँदैन। अब त्यति मात्रै होइन, फेरि यहाँ काठमाडौँमा आइसकेपछि चाहिँ एकातिर बुढा नीलकण्ठको हो भनेर मान्छेले शङ्का गरिरहेछ भने अर्कोतिर धेरैभन्दा धेरै के अरे स्रोतहरूको आधारमा चाहिँ नासल, बसन्तपुरको नासलमा भनेर भन्छ। भनेपछि एउटै मान्छेको अथवा बुढाहाङको दरबार चाहिँ चारतिर छरिएको देखियो। कोही निनामामा चर्केर देखियो मुन्दुम अनुसार, अब कोही चाहिँ के अरे अब अर्को दोलखामा देखियो, कोही चाहिँ काठमाडौँको नासलमा देखियो बसन्तपुरमा, कोही माथि के अरे बुढा नीलकण्ठमा, अनि त्यही गरेर अर्को चाहिँ के अरे धनकुटामा देखियो। यसले के प्रमाणित गर्छ भने छन चाहिँ थियो तर कहाँ चाहिँ हो भनेर पत्ता लगाउनु चाहिँ बाँकी छ।
भनेपछि तपाईँको यो यसरी चारतिर देखिनुको अर्थ के बुझ्यो भन्दाखेरि यसको खोज अनुसन्धान अथवा सत्य तथ्य आउन चाहिँ बाँकी रहेको भन्ने कुरो बुझ्नु कि अथवा त्यति चारैतिर नै थियो भन्ने बुझ्यौँ हामीले, के कसरी बुझ्ने होला?
अब एउटा हामीले यसो दुईटा कुरा बुझ्नुपर्ने भयो। एउटा चाहिँ के छ सत्य कुरा चाहिँ के छ, मुन्दुमले चाहिँ के भन्छ, के हुन् भने पारुहाङकै उसको माङपा रूप चाहिँ राजा रूप चाहिँ बुढाहाङ हो। त्यो बुढाहाङ पहिला चाहिँ देउताको रूपमा थियो होइन। अब जनजातिमा त के अरे माङपाहरू त के अरे एक आत्माबाट अर्को आत्मामा के अरे उत्रिने चलन छ, तपाईँ हामीले पनि देखेकै हो, अहिले भएको माङपाहरूको पनि त्यही हो। भनेपछि ती पहिलाको माङपाको रूप चाहिँ कुनै मान्छेमा उत्रियो होइन। ती माङपाकोमा उत्रिसकेपछि चाहिँ पहिला त्यसले अब एउटा एरिया त्यो बेला राज्य रूपमा अगाडि बढायो, राज्य रूपमा अगाडि बढायो र मानिसमा उत्रिएको जो बुढाहाङ चाहिँ को मृत्युपछि चाहिँ अहिलेको माङपाहरूले चाहिँ त्यसैलाई आफ्नो गुरुको रूपमा चाहिँ के अरे अब पुज्दै आएको हुनुपर्छ। यस कारणले गर्दाखेरि चाहिँ यी मात्रै होइन, अझै यो चाहिँ यसको चाहिँ टिस्टुङमा पनि गएर बसेको भन्ने कुरा छ होइन। भनिसकेपछि त एउटै बुढाहाङ चाहिँ तपाईँले चारतिर घुमिरहेको देखिन्छ भनेपछि त्यो बेलामा चाहिँ जुन अब प्रारम्भिक कालमा अब चाहिँ हाम्रो मान्छेहरू पनि घुमन्ते जीवन बिताइरहेकोले गर्दाखेरि त्यो रूपमा त्यसरी नै मानिएको रूपमा घुमे कि मात्रै भन्ने होइन कि अब अलिखित रूपमा यसको डकुमेन्ट्सै छ, मुन्दुममा प्रष्ट रूपमा आउँछ कि जबको यति धेरै गरिसकेको छ।
घुमे कि भन्ने।
त्यसै कारणले गर्दाखेरि पनि मैले यसैमा यो के हुन्छ भनेर चाहिँ यो बुढाहाङ मुन्दुम भनेर चाहिँ हामीले चाहिँ उसको टेक्स्टहरू चाहिँ हामीले यो चाहिँ सङ्कलन गरेर पूजा गर्दाखेरि जस्तो गरेको थियो त्यस्तै चाहिँ हामीले चाहिँ निकालेको छौँ।
हजुर।
यो किन भन्दाखेरि अहिले यो टेक्स्टहरू राखिराख्यो भने यसको ऐतिहासिक पक्ष के थियो त, कसो छ भनेर हामीले निकाल्न सकिन्छ भनेर हामीले गरेको।
हजुर।
अब कन्फ्युज हुनसक्छ, फेरि बुढाहाङ भन्छ, बुढाहाङ पनि भन्छ, यो के हो भन्दा नि यो चाहिँ के हुन्छ भने भन्दा बाहिर जनजीवनमा भन्दा बुढाहाङ भनिएको हुन्छ र जब यसको रिचुअल ल्याङ्ग्वेजमा आउँछ अनि उसलाई चाहिँ बुढाहाङ भनेर फलाक्नु माङपाले यसरी फलाक्न थाल्छ र यो यसरी आएको देखिन्छ जिनिस।
हजुर। जस्तै तयामा खियामाको कथा एउटा मिथक भए जस्तै यो बुढा हङको पनि केही त्यस्तो मिथक छ कि कस्तो छ के छ?
अब यस्तो यो तायामा खियामाको चाहिँ एउटा यो विकासको क्रममा यो पछि आएको कुरा हो। त्यो यो चाहिँ अब पश्चिमाहरूकोतिर चाहिँ हेन्सल र गेटको कथासँग यिनीहरू रिलेटेड छ, त्यसमा त्यो पछि विकसित भएको।
हजुर।
अब यसको चाहिँ तपाईँको मिथक मात्रै छ भन्दा मात्रै होइन कि तपाईँको मुन्दुमै छ, टेक्स्ट नै छ।
जस्तै हजुर मैले यहाँसँग प्रश्न बुझ्न खोजेको के भने यस्तो केही मिथक छ?
त्यो यसको मिथक चाहिँ त्यो के हुन्छ भने हामीले पाएको मिथक चाहिँ के छ भने गएर अन्तत गएर त्यही पारुहाङमै गएर ठोकिन्छ क्या।
हजुर।
अब त्यसको मिथक चाहिँ कस्तो रह्यो भने पारुहाङले चाहिँ जब चाहिँ सुम्निमालाई चाहिँ बिमारी भइसकेपछि माङपाको रूप लिँदाखेरि चाहिँ बुढाहाङ भयो र बुढाहाङ भइसकेपछि सुम्निमालाई चाहिँ उपकार गर्यो, उपकार गरिसकेपछि सुम्निमा चाहिँ निको भयो। त्यसपछि चाहिँ यो बुढाहाङ चाहिँ त्यहाँबाट चाहिँ के अरे माङपाको रूप लिएर हिँडिरहेको छ। अनि त्यही माङपाको रूपलाई चाहिँ अनि पारुहाङले चाहिँ आफ्नो राजा मानेकोले गर्दाखेरि पारुहाङले माङपाले चाहिँ यसलाई के अरे प्रत्येक वर्ष चाहिँ यो पूजा गर्नुपर्छ भनेर यसको मिथक एकातिर त्यहाँ आउँछ होइन। यो चाहिँ एकदमै उत्पत्तिकालको कुरा भयो। अब अर्को मिथक चाहिँ अलिक पछाडिको आउँछ। अलिक पछाडिको कुरा चाहिँ के हुन्छ भने दोलखामा बुढाहङ भन्ने राजा थियो। त्यो बुढाहङ ले चाहिँ यो उसमा सेतो हात्तीमा चढेर के अरे सबै साकेन्वा थानहरू चाहिँ उ गर्थ्यो, के अरे पुज्थ्यो र गाउँको मान्छेहरूलाई चाहिँ उपचार गर्थ्यो। अनि ऊ चाहिँ एकदम चमत्कारी थियो, शक्ति थियो। उसको चाहिँ यो के अरे ढुङ्गाको ढोल थियो भनेर अनि त्यसले गर्दा चाहिँ काठमाडौँमा चाहिँ काठमाडौँ गयो, टिस्टुङ गयो, अनि यसरी बस्यो भन्ने उसको कथाहरू यतातिर छ। भनेपछि यसको कथा नै दुई खालको छ, एउटा उत्पत्तिकालीनको समयको कथा छ, अर्को चाहिँ त्यो राज्य शासन गर्दाखेरिको दुईटा कथा चाहिँ हामीसँग आएको छ। अब त्यो कथाहरू चाहिँ हामीले चाहिँ यसलाई अझै रूपमा चाहिँ अनुसन्धान गरेर ल्याउनु चाहिँ हामीले पर्छ।
भनेपछि जस्तै अघि यहाँले भन्नुभयो, हामीले सुन्दै आएको, हामी जुन सानो हुँदाखेरि हाम्रो अग्रजहरूले, हामीभन्दा अगाडिका पिँढीहरूले भन्नुभएको कथा अथवा सुनाउनु भएको कथा, अदुवा र जाँडले हान्दा चाहिँ बुढोहङ उठ्छ, उठेपछि तपाईँको उसले फेरि राजगद्दीमा बस्छ, फेरि राजकाज चलाउँछ भन्ने जुन हामीले कथा सुन्थ्यौँ, त्यो तपाईँले पाउनु भएन। ट्राई गर्नु, प्र्याक्टिस गर्नुभयो, हजुरले एकपटक गरेर हेर्नुभयो।
अब यो चाहिँ के छ भने म पनि पहिला सुरुमा काठमाडौँ छिर्दाखेरि चाहिँ अब 52 सालतिर चाहिँ यो कथा सुनिसकेपछि अब कहाँ हो भनेर पत्ता लगाउनु खोज्दाखेरि अब पत्तै लाउन सकेन, कहाँ हो कहाँ हो होइन।
हजुर, हजुर,
अनि मैले चाहिँ अब धेरै मान्छेले भन्यो भने चाहिँ बुढा नीलकण्ठकोमा छ भनेर भनेकोले गर्दा बुढा नीलकण्ठमा चाहिँ प्र्याक्टिस गरेको हो, तर त्यो प्र्याक्टिसले चाहिँ काम गरेन।
गरेन। भनेपछि ऊ त्यो हामीले सुने जस्तो चोखो जाँड चोखो अदुवाले हान्दाखेरि कम्पन दिन्छ अथवा त्यो छेउमा जाँदाखेरि चाहिँ कम्पन दिन्छ, भूकम्प आए जस्तो गर्छ भन्ने त्यो पाउनु भएन।
अनि हजुर हजुर त्यो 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 पाइएन। तर पछि अनुसन्धान अरू गर्दै थपिँदै जाँदाखेरि चाहिँ के छ भने त्यो बुढा नीलकण्ठ मात्रै होइन, त्यो नासल के अरे बसन्तपुरको हो भन्ने कुरा बढी प्रमाणिक रूपमा आइरहेछ। यसै गरी चाहिँ यो चाहिँ के अरे उतापट्टि अझै चाहिँ अब यसको रुट ठाउँ चाहिँ अझै के अरे दोलखा नै हो, दोलखा नै हो, जुन अहिले दोलखाको चरीकोटभन्दा अगाडिको भाग छ त्यही नै हो भनेर भनेको छ।
मुख्य चाहिँ हजुर, तपाईँ स्थलगत रिपोर्टमा जानुभयो होला, स्थलगत भ्रमणमा जानुभयो होला, त्यहाँ जाँदाखेरि जस्तै अहिले दोलखाको चरीकोटको कुरा गर्नुभयो नि यहाँले, त्यहाँ अब किराँती बाहुल्य त छैन दोलखामा पक्कै पनि, कसरी राखिएको छ, के छ त्यहाँको संरक्षण सम्वर्धन गर्ने हिसाबले, अथवा जुन बुढाहोङ त्यहाँ गएर जोडियो नि त्यो ठाउँ त्यहाँको स्थिति कस्तो छ
हजुर हजुर। अब यस्तो हो, अब जीवी सर तपाईँले एक्ज्याक्ट राइट कुरा गर्नुभयो। मुन्दुमको उत्पत्ति धेरैजसो अहिले पनि वर्णन गरेर तपाईँ हामीले राम्रो हेऱ्यौँ भने चाहिँ मुन्दुमको सबै वर्णन चाहिँ दोलखैमा ठोकिन्छ।
दोलखामा?
दोलखैमा ठोकिसकेपछि कहाँ हो त भनेर भन्छ, दोलखालाई नै चाहिँ त्यसको ओरिजिन ठाउँ भनेर मान्छ है। अब त्यहाँबाट चाहिँ हामी पूर्व पश्चिमतिर गए, त्यहाँबाट आए भन्ने हुन्छ। अब अहिले त्यो दोलखामा चाहिँ कुन ठाउँमा त हो भनेर भन्दाखेरि दोलखामा चाहिँ सर्वाधिक किराँतीहरू छ। पूर्वमा किराँतीहरू जानुभन्दा अगाडि दोलखामै बसेको। जब काठमाडौँबाट यिनीहरू के अरे यतापट्टि लिच्छवीहरूबाट खेदिएपछि यिनीहरूको मेन हबै दोलखामा भएको छ। दोलखामा त्यहीँ किराँती छाप पनि छ, जहाँ त्यो किराँतीहरूको अब गाउँ छ, ठाउँ छ, दरबार छ। त्यसै गरी दोलखामै चाहिँ तपाईँको बुढाङको दरबार पनि भनेको छ, भनिएको छ। अब त्यो ठाउँ चाहिँ तपाईँको चरीकोटबाट के अरे उत्तरतिर जाँदाखेरि अहिले जुन भीमसेन थान एरिया हुनसक्छ, अब यो ठ्याक्कै यही ठाउँ हो भनेर पत्ता लगाउन सकिएको छैन। तर त्यहाँको थाङ्मी जातिहरूले पनि आफूलाई किराँती भन्छ र थाङ्मी जातिहरूको उनीहरूको पालखे, जस्तै मुन्दुम के अरे यता राई लिम्बूहरूले मुन्दुम भने जस्तो उनीहरूले चाहिँ आफ्नो मुन्दुमलाई पालखे भन्छ। त्यो पालखेमा त्यो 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 थामी समुदायमा पनि उसले आफ्नो के अरे पुर्खा हो भनेर भन्छ होइन।
थामी समुदायले।
र पुर्खा हो भनिसकेपछि त्यो चाहिँ उनीहरूको पनि त्यो उनीहरूको गुरुबा भन्छ। उनीहरूको त्यो गुरुबा अथवा हामीले माङपा भने जस्तै उनीहरूले त्यो उनीहरूको माङपाले पनि यही बुढाङकै उत्पत्तिको बारेमा कुरा गरिराखेको हुन्छ। त्यो चाहिँ उनीहरूले चाहिँ जब जब उनीहरू चाहिँ त्यो पूजा पाठ पूजा गरेको हुन्छ, त्यो त्यो बेलामा गरेको हुन्छ। यसले के प्रमाणित गर्छ भने बुढाहङ, काठमाडौँ, दोलखा, पूर्व पश्चिम जताततै हिँडिरहेको राज्य गरेको देखिन्छ।
देखिन्छ।
हजुर।
हजुर, हामी टपिक्स चेन्ज गर्न चाहन्छौँ। जस्तै अघि यहाँले पनि भन्दै हुन्थ्यो र मैले पनि प्रसङ्गमा भनेको थिएँ, गोल्मा राजा गोल्मा रानी, यो पनि हामीले सुन्दै आएको कथा हो, एउटा मिथक नै हो अरे, मिथकै रूपमा हामी अहिले यसलाई प्रस्तुत गरौँ। यो खास गोल्मा राजा गोल्मा रानी अथवा साल्पै राजा साल्पै रानी भने जस्तै पो हो कि यो खास के हो? यो गोल्मा राजा गोल्मा रानी तपाईँको अध्ययनले, तपाईँको विश्लेषणले के भन्छ?
अब यो गोल्मा राजा गोल्मा रानी भनेको चाहिँ योभन्दा अगाडि चाहिँ मैले पनि मिथकै हो भनेर बुझ्थेँ
ए हजुर,
र यो पनि चाहिँ मुन्दुममै आउँछ होइन।
ए भनेपछि यो मिथक होइन, यथार्थ हो।
हजुर, यो अब यसमा अब यथार्थ हो कि होइन होइन त प्रमाणित हुन त बाँकी छ। र प्रमाणित नहुनुको लागि, नहुन्जेलको लागि हामीले यसलाई मिथकै भनेर अगाडि बढिराखेको छौँ। र यसको मिथकको सङ्कलन मैले योभन्दा आजभन्दा यो के अरे 46-47 सालदेखि गर्दै गरेर अब यो यसको चाहिँ मैले पुस्तक पनि निकालेको थिएँ। अनि गोल्मा राजा गोल्मा रानीको त्यतिखेरको मिथकले चाहिँ हजुर हजुर यसमा चाहिँ अब त्यो गोल्मा राजा गोल्मा रानी भनेर छ, यो प्रष्ट अब यहाँ पनि छ होइन, यो देखिन्छ।
गोल्मा राजा गोल्मा रानीको यो यही पुस्तक तपाईँ। हजुर हजुर
अब यहाँ चाहिँ दागमिलुङ भनेर देखिन्छ, यहाँ सबै छ, यो किताबमै छ, यो हेनखामा निनामा भन्ने किताबमा छ।
हजुर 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 हजुर।
तर पहिला त्यसरी भनेर गइयो र यो मुन्दुममा आउँछ र मुन्दुममा चाहिँ पश्चिम बाटो पूर्व गएको देखिन्छ। तर अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ के देखियो भने गोल्मा राजा गोल्मा रानी फेरि त्यसको के अरे मेन जडो चाहिँ गएर दोलखामै ठोकियो है।
ए गोल्मा राजा गोल्मा रानीको पनि ठोकिन्छ त्यहाँनिर।
फेरि गोल्मा राजा गोल्मा रानीको के अरे मुख्य कथाको जड पनि त्यहीँ गएर ठोकियो। अब त्यहाँ कहाँ गएर ठोकियो भन्दाखेरि फेरि चाहिँ के अरे गोल्मा राजा र गोल्मा रानीलाई चाहिँ थामीहरूले आफ्नो पुर्खा भन्छ एकातिर भने गोल्मा राजा गोल्मा रानीलाई सुनुवारहरूले पनि आफ्नो के अरे आफ्नो पुर्खे दाबी गर्छन्।
दाबी गर्छन्।
अब यसरी गर्दाखेरि चाहिँ के भने सुनुवारले चाहिँ के भन्छ भने दोखा होपो भन्छ उनीहरूले चाहिँ। र दोखा होपो भनेको चाहिँ नाम्दो पालो भन्ने ठाउँमा चाहिँ राज्य गर्थ्यो भनेर भन्छ। अब नाम्दो पालो भनेर भनेको चाहिँ अहिलेको चाहिँ त्यो चरीकोटदेखि अगाडिको फेरि अघि नै त्यो अहिले चाहिँ बुढाङकै दरबारमै गएर फेरि त्यहीँ गएर ठोकिन्छ है।
बुढाङकै ठोकिन्छ।
अब हरेक मुन्दुममा उनीहरूले जसरी हामीले चाहिँ खम्बुहरूले चाहिँ मुन्दुम भन्छ, उनीहरूले चाहिँ के अरे अब मुग्दुम भन्छ के सुनुवारहरूले, थाङ्मीहरूले चाहिँ के अरे पालखे भन्छ। उनीहरूले चाहिँ हरेक के अरे मुन्दुमहरू पूजापाठ गर्दा फेरि गोल्मा राजा गोल्मा रानीकै लाई जगाएर मात्रै उनीहरू अगाडि बढ्छ।
बढ्छ।
अब यसरी गर्दाखेरि के गर्दै गइसकेपछि चाहिँ त्यहाँ ठुलो त्यो बेलामा चाहिँ दरबार के अरे पनि रहेको भनेर भन्छ। अब दरबार चाहिँ कहाँ थियो त भनेर अहिले त यहीँ हो भनेर अहिलेको अवस्थामा भन्न सकिने अवस्था छैन।
भन्न सक्ने।
तर एरिया दरबार एरिया गोल्मा राजा गोल्मा रानीको पनि त्यहीँ हो। अब अहिले चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ त्यहाँ एउटा गोल्मा टार भन्ने ठाउँ पनि छ। त्यो गोल्मा टार भनेको चाहिँ दोलखाभन्दा पूर्व रामेछापको चाहिँ के अरे ओख्रेनी, पहिलाको ओख्रेनी गाविस, अहिलेको चाहिँ के अरे रामपुरमा अहिले चाहिँ त्यहाँ छ। अब त्यसलाई चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ हामीले त्यहाँ चाहिँ संरक्षण समिति बनाउनुहोस् भनेर हामीले त्यहाँको मान्छेहरूलाई हामीले भनिराखेको छौँ। अब यसले के गर्छ भने यो अलिकति चाहिँ त यसले यो घटनाले चाहिँ के देख्यो भने यो चाहिँ अलिकति चाहिँ इतिहास जस्तो पनि देखिन्छ। अब यो इतिहास त हो, तर मुन्दुमलाई फेरि के भन्छ भने पश्चिमबाट आएको फेङमाको छोरीलाई गोल्पा राजालाई बिहा गरेको हुन्छ। अब यो गोल्मा राजाले चाहिँ गोल्मा रानीलाई बिहा गरेको हुन्छ। यो बिहा गरेर चाहिँ गएको देखिन्छ। यसरी जाँदाखेरि चाहिँ यसको चाहिँ के भने बिचमा चाहिँ जन्ती पनि अड्केको देखिन्छ। जन्ती अड्केको ठाउँ चाहिँ यो खोटाङ जिल्लाको अहिलेको जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 5 जन्तेढुङ्गामा त्यहाँ चाहिँ के अरे छ। अब हामीले यो चाहिँ हामीले अब यसलाई चाहिँ अब फेरि चाहिँ मुन्दुमबाट हामीले गर्दा जाँदा भने फेङमा रानीको छोरीसँग गोल्पा राजाले बिहा गरेर गएको भनिन्छ। अब त्यो बिहा गर्दाखेरि चाहिँ यसको चाहिँ जन्ती चाहिँ अल्पेको भन्छ। यो अल्पेको जन्ती अल्पेको ठाउँ चाहिँ कहाँ पर्छ भने अहिलेको खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 5 को जन्तेढुङ्गामै पर्छ। यसको बारेमा चाहिँ अहिले के अरे पहिला हामीले योभन्दा आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ यो बारेमा पनि हामीले पुस्तक लेखिसकेको छौँ।
ए हजुर हजुर।
अनि यसरी लेख्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ एकदमै ऊ थियो, झोर जङ्गल थियो। अहिले चाहिँ संरक्षण समिति चाहिँ बनेर अलिकति अगाडि बढ्छ।
जन्ते ढुङ्गालाई।
हजुर, त्यहाँ अहिले बनेको छ। अब जन्तीहरू त्यहाँ अड्कियो भनेर भन्यो भने यसको बेहुली चाहिँ कहाँ अड्कियो त बेहुला बेहुली भन्दा चाहिँ भोजपुर जिल्लाको पामाखाम गढीदेखि पूर्वको एउटा ठुलो भिर छ, त्यहाँ चाहिँ जन्ती जस्तो छ। र त्यहाँ अहिले पनि त्यहाँको मान्छेहरूले चाहिँ सेतो लुगा दिउँसो चाहिँ सेतो लुगा ओछ्याएको देखिन्छ। अब त्यति मात्रै होइन, हामीले चाहिँ त्यो चाहिँ अब गोल्मा राजा गोल्मा रानी भन्ने चाहिँ त्यहाँ मात्रै होला भनेर भन्थ्यौँ। यसको अनुसन्धान गर्दै जाँदा चाहिँ तपाईँको के देखियो भने यसको कथा चाहिँ झन् झन् लिम्बुवानमा पनि देखियो। लिम्बुवानमा मात्रै होइन, दार्जिलिङमा पनि देखियो। दार्जिलिङमा त तपाईँको दार्जिलिङको सिटोङ भन्ने ब्लकमा त तपाईँको के भने गोल्मा राजा गोल्मा रानीको दरबारै हो भनेर छ। त्यहाँ ठुलो दुईटा के अरे डाँडा छ र वारी र पारी पर्छ र त्यसको डिस्टेन्स चाहिँ नजिक छ। अब त्यो गोल्मा राजा र गोल्मा रानी चाहिँ यहाँ हो भन्छ र त्यहाँको मान्छेले चाहिँ के गर्छ भने दिउँसो 12 बजेको मध्य दिउँसोमा चाहिँ लुगा सुकाएको सेतो देख्छ वारीदेखि पारी भनेर प्रत्यक्ष त्यहाँको मान्छेले भन्छ। अब एकातिर यो मान्छे देखियो भनेर भन्छ, अर्कोतिर चाहिँ के भन्छ नि माङपाहरूले चाहिँ तिनीहरूलाई चाहिँ आफ्नो पुर्खा हो भनेर चाहिँ हरेक मुन्दुम पूजा गर्दाखेरि चाहिँ वर्णन गरेको गरेको गर्छ, जग्गाको जग्गाको चाहिँ के अरे उसलाई पूजापाठ गरेको गर्दै भन्छ। अब यसले के देखाउँछ भने दुईवटा कुरा देखिन्छ। एउटा चाहिँ गोल्मा राजा गोल्मा रानी थियो, त्यसमा दुई मत भएन। एउटा उसको आफ्नो पुर्खा थियो, त्यो पनि दुई मत भएन। अब रह्यो यो मिथक हो कि इतिहास हो भन्ने सवालको कुरा आयो। अब हामीले अहिले इतिहास हो भनेर हामीले तुरुन्तै प्रमाणित गर्न सकेको छैन, तर मिथकको रूपमा चाहिँ अहिले मुन्दुममा चाहिँ यो गोल्मा राजा गोल्मा रानीको कुराहरू चाहिँ आउँछ र यो सुनुवार, थाङ्मी, खम्बु यो किराँत समुदायकोलाई चाहिँ एउटा ठुलो देउताको रूपमा चाहिँ यसरी आएको छ। अब एकातिर यसरी आएको छ भने अर्कोतिर प्रत्यक्ष रूपमा त्यहाँको मान्छेले लुगा सुगाको देख्छ, बोलेको सुन्छ होइन भनेर उनीहरूले भनिराखेको छ भनेपछि यो के हो यो?
भनेपछि त्यो दिउँसो 12 बजे चाहिँ त्यहाँ लुगा सुकाएको देखिने, बोलेको सुनिने अहिले पनि।
हजुर, अहिले पनि भनेर भन्छ।
हजुर,
अब यसले चाहिँ अब हामीले के भन्ने, यहाँ अलिकति चाहिँ यो बारेमा चाहिँ हामीले अरू छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने, अध्ययन गर्नु, अनुसन्धान गर्नुपर्ने देखिन्छ।
देखिन्छ। हामी करिब करिब आज मोटामोटी रूपमा दुईवटा विषयवस्तुमा छलफल गऱ्यौँ। यो अझै पनि अपुरो हुन्छ, अधुरो रहन सक्छ, यो चाहिँ अनुसन्धानको विषय हुनसक्छ, खोजको विषय हुनसक्छ र आगामी पिँढीहरूले अथवा तपाईँले पनि पक्कै अहिले यो दुईवटा पुस्तक लेखिसक्नु भएको छ यहाँले, बुढाहोङ मुन्दुम र यो हिन्खामा निनाममा भन्ने पुस्तक लेखिसक्नु भएको छ।
हजुर
यो पुस्तकमा थोर बहुत यहाँले चर्चा गरिसक्नु भएको छ र अझै पनि बढी यहाँले खोज गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
हजुर
र हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा आएका छौँ र हामीले यो कन्क्लुजनमा के बुझौँ भन्दाखेरि जस्तै यो गोल्मा राजा गोल्मा रानी जुन यहाँले प्रश्न पार्नुभयो, यो चाहिँ हामी सारा किराँतीहरूको चाहिँ साझा देखियो।
हजुर हजुर हजुर
साझा देखिसकेपछि हामी सारा किराँतीको पुर्खामा एउटै देखियो होइन।
हजुर हजुर
जस्तै सुनुवारले यसो भनेर बोलाउनुहुन्छ, थामीले यसो भनेर बोलाउनुहुन्छ, किराँतहरूले किराँत राई समुदायमा यसो भन्नुहुन्छ भन्नु, यहाँ जुन भन्नुभयो त्यसले गर्दा हाम्रो चाहिँ एउटै रहेछ भन्ने पनि यसबाट प्रश्न भयो नि त।
हजुर। अब यसले चाहिँ अब के देखिन्छ भने मुन्दुमलाई आधार मान्ने हो भने किराँतहरू एउटै हुन्, त्यसमा दुई मत छैन।
हजुर।
खालि नाम बोलाउने मात्रै फरक छन्। कसैले हाङ भन्छ, कसैले होङ भन्छ, कसैले होपो भन्छ, कसैले के भन्छ होइन।
गोल्मा राजाको के अरे गोल्मा राजा रानीको अब के अरे मुन्दुममा पनि त्यही नै हो। यतापट्टि सुनुवारले मेरो पुर्खा हो भनेर दाबी गरिरहेछ, एकातिर अर्को थाङमीले चाहिँ मेरो हो भनेर भनिराखेको छ। आखिर उनीहरूले आफ्नै पुर्खा हो भनेर के अरे पूजा गरिराखेको छ। र हरेक उनीहरूले चाहिँ माङपाको चाहिँ त्यो अब विधि विधान गर्ने बेलामा त्यो गोल्मा राजा गोल्मा रानीलाई चाहिँ के अरे जगाएकै छ, नजगाइकन उनीहरू अगाडि नै बढ्न सक्दैन। एकातिर यो छ भने अर्कोतिर बुढाङ मुन्दुमको हालतमा पनि त्यही छ। हामीले यो राज यो के अरे अब पहिलाको हो कि पछिको भनेर भन्दा पनि जे भए पनि माङपाहरूले आफ्नै गुरु हो भनेर अगाडि बढेको छ। र हरेक वर्ष वर्षमा दुईपल्ट के अरे अब गुरुलाई के अरे गुरुको पूजा भनेर उनीहरूले गरेको छ। अनि यो मुन्दुमहरू चाहिँ सबै किराँतीहरूमा चाहिँ एक आपसमा लिङ्क भएको छ भनेपछि अब भाषा मात्रै फरक छ भनेपछि मुख्य जड नै मेरो पुर्खा एउटा हो भनेर भनिसकेपछि बाँकी रहेको पछाडिको त अब त्यो हाँगाबिँगाहरू अगाडि हामी आयौँ भन्ने त हामीले यसरी नै पनि बुझ्नु पर्ला। तर फेरि यसरी नै बुझ्नुपर्छ मात्रै भनेर पनि हुँदैन, बाटो यता होला, हामीले यसमा थप अनुसन्धान गर्नु चाहिँ बाँकी छ र हामी अगाडि यो अनुसन्धान गरेर अगाडि बढ्नुपर्छ।
बुढाहोङ मुन्दुम र उहाँले हेन्खामा निनाममा भन्ने पुस्तक लेख्नु भएको छ। यो पुस्तकभित्र रहेर हामीले थोरै आज केही चर्चा गऱ्यौँ। यो पुस्तकमा कन्टेन्टहरू त धेरै छन्, तर विशेष गरी दुईवटा कन्टेन्टलाई मात्रै हामीले समात्यौँ र आगामी दिनमा अरू अरू प्रोग्रामहरूमा पनि हामी यस विषयमा चर्चा परिचर्चा गर्दै जाने नै छौँ। र यही अन्तर्वार्ता मात्रै सबै पुरा हो भन्न सकिँदैन। यो छलफलको विषय हो, बहसको विषय हो र आगामी दिनमा हामी छलफल गर्दै जाउँला, बहस गर्दै जाउँला। आजको लागि चाहिँ यहाँलाई समयको लागि, विचारको लागि धेरै धेरै धन्यवाद। र अब जाँदा जाँदै हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले सधैँ अरूलाई मात्रै गाली गऱ्यौँ, तर हामीले हाम्रो बारेमा खोज अध्ययन अनुसन्धान गरेनौँ र गरिएको अध्ययन अनुसन्धान पनि हामीले चाहिँ के अरे हामीमा मात्रै सीमित गऱ्यौँ, हामीले अरूलाई सिकाएनौँ। त्यस कारणले गर्दाखेरि हामीले म के भन्छु भने हामीले हाम्रो बारेमा खोज अध्ययन अनुसन्धान गरेर अगाडि बढौँ र हाम्रो कुरा अरूलाई बुझाउँ, ताकि हामीले अरूलाई गाली गर्न थाल्यौँ भने गाली गर्दा नै हाम्रो समय जति त्यहीँ बित्छ। हाम्रो समय जति चाहिँ त्यहीँ बितिसकेपछि हाम्रो हरेक कुराबाट हामी वञ्चित हुनुपर्ने छौँ। जसरी आज हामी पहिचानको सवालमा नै हामी के अरे वञ्चित भएको छौँ। जहिले पनि हामीले चाहिँ पहिचान के हो भनेर चाहिँ हामीले आन्दोलन गरिराख्नु पर्ने अवस्था छ। तर हामीसँगको कुनै के अरे डकुमेन्ट्स भएको भएदेखि पहिचान यो हो भनेर हामीले पहिले भन्न सक्ने थियौँ। त्यस कारणले गर्दाखेरि पोजिटिभ हौँ, नेगेटिभ कुरा नगरौँ, अगाडि बढौँ र सबैको विचारलाई हामीले सहमति दिँदै आफ्नो कुराहरूलाई चाहिँ अगाडि ल्याउने प्रयास गरौँ। मेरो भनाइ